बीसौँ हजार पार्टी कार्यकर्ताहरू, नेताहरू अहिले कामविहीन भएका छन्। हामी केन्द्रीय कमिटीमा छौँ, तर केन्द्रीय कमिटीका सदस्यहरूको पनि कार्यविभाजन भएको छैन, कामको जिम्मा दिइएको छैन।
तत्कालीन नेकपा एमालेको विद्यार्थी र युवा सङ्घ हुँदै राजनीतिमा आएका निरज आचार्य एमाले र माओवादी केन्द्रबीच एकता भएसँगै केन्द्रीय सदस्य भएका हुन्। तर केन्द्रीय सदस्य बनेको करिब 1.5 वर्षसम्म पनि पार्टीले कुनै जिम्मेवारी भने दिएको छैन। पार्टीमा पद पाएर पनि जिम्मेवारी नपाउने प्रवृत्तिलाई उनी जस्ता केन्द्रीय सदस्यहरू फाजिल अर्थात् भूमिकाविहीन बनाइएको भन्दै नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्।
हामी त यो फाजिल दरबन्दीमा भएका कर्मचारी जस्तो हामी केन्द्रीय समितिका 441 जना सदस्य यत्तिकै फाजिलमा हल्लिरहेको स्थिति छ। पार्टी एकताको प्रक्रिया नटुङ्गिनाले पार्टीको भविष्यलाई नै यसले अन्यलतातर्फ धकेलिरहेको छ।
आचार्य त प्रतिनिधि पात्र मात्र हुन्। आचार्य जस्ता नेकपाका 445 जना केन्द्रीय सदस्य नै अहिलेसम्म भूमिकाविहीन छन्। यो समस्या नेकपामा मात्र होइन, अन्य राजनीतिक दलमा समेत व्याप्त छ। पार्टीमा रहेका ऊर्जावान नेता तथा कार्यकर्ता कामविहीन बनेर बेकाम्मे हुनुमा पनि अनौठा कारण छन्। पार्टीभित्र फस्टाउँदै गएको गुटगत राजनीति राम्रो भन्दा हाम्रो छान्ने प्रवृत्तिले समस्या बढ्न थालेको छ। अझ पार्टीले नेता कार्यकर्तालाई कामको जिम्मेवारी नदिँदा, भातृ सङ्गठन परिचालन नगर्दा युवा नेताहरू सृजनशील हुन नै छाडिसकेका छन्।
नेकपाको पनि भारतीय सङ्गठन अखिल शिथिल छ, नेपाली काङ्ग्रेसको पनि भारतीय सङ्गठन नेविसङ्घ शिथिल छ, हो हाम्रो भारतीय सङ्गठन राष्ट्रिय विद्यार्थी सङ्घ पनि शिथिलै छ भन्नुपर्छ। लामो समयदेखि ती विद्यार्थी सङ्गठनहरूको आवधिक अधिवेशन हुन पाएको छैन, लामो समयदेखि ती विद्यार्थी सङ्गठनहरू निर्वाचनमा भाग लिन पाएका छैनन्। त्यस्तो नभएपछि साँच्चै एक त युवाहरूको आकर्षण राजनीतिप्रति घट्दै गइरहेको अवस्था छ।
पछिल्लो समय नेकपाको अखिल र अखिल क्रान्तिकारी एकता प्रक्रियामा छन् भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन म्याद सकिएर पनि महाधिवेशन नभई यत्तिकै थन्किएका छन्। अनि मधेस केन्द्रित दलका भातृ सङ्गठनको हालत पनि उस्तै छ, जसको कारण युवा नेतृत्वको विकासमा असर परेको र पुरानै पुस्ताको एकाधिकार कायम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र अमित मचामसीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।